यो सिक्का कुन हातमा छ भन्नुहोस् त? छैन। सानोमा बच्चाहरूको आँखा छलेर रमाइलो गरिने गेम जस्तै आजभोलि मान्छेहरूको लाइफ फुर भइरहेछ। के अमेरिका अस्ट्रेलियामा हजुरको ज्वाइँसँग छोरी सुरक्षित छे? डिबिपिआर तपाईँको छोरीको लाइफभन्दा महँगो हो र? अब मेरो ज्वाइँ त युके अमेरिकामा होइसिन्छ भनेर धाक लगाउँदै ढुक्क हुन सकिन्छ त? के हो मेन्टल हेल्थ, जुन क्यान्सर भन्दा पनि घातक छ? ममता केसको एक एक डिटेल्ससँगै हाम्रो समाजको वास्तविकता, विदेशमा हाम्रा छोरी चेलीहरूको पीडा सहेर मर्न स्वीकारेको तर बाहिर भन्न नसकेको कथा आजको प्रोग्राममा ब्रडकास्ट गर्दैछु।
Naresh Bhatt was in Prince William.
Missing mom from now with breaking.
नमस्कार। कहिलेकाहीँ समस्या त्यति घातक हुँदैन जति घातक समाधान भइदिन्छ। जुन समाधानले समाधान हुँदैन त्यसले एकपछि अर्को समस्या निम्त्याउँदै जान्छ। यो कथा र कथाभित्रको व्यथा यस्तै यस्तै छ। घटना हो मनासस भर्जिनिया अमेरिकाको। ममता काफ्ले भट्ट युभिए हेल्थ प्रिन्स विलियम मेडिकल सेन्टरमा काम गर्थिन्। सधैँ काममा आउने अचानक 2024 अगस्त 1 तारिक कुनै सम्पर्क बिना नै काममा आउँदैनन्। अफिसबाट एकजना अफिसर सन्चो बिसन्चो बुझ्न 2 अगस्त 2024 उनको घरमा जान्छन्। घरमा पनि उनी नभएको खबर उनको श्रीमान नरेश भट्टले दिन्छन्, तर पुलिस रिपोर्ट गर्न चाहँदैनन् उनी। अमेरिका स्थित नेपाली समाज र सामाजिक सञ्जालको दबावमा अगस्त 5मा मात्र मिसिङ रिपोर्ट दर्ता गर्छन् उनी।
In regards to the police department, 2 weeks is a very long time just to get any update. Us community, entire community, we have.
घरको कुकुर एक साँझ बास बस्न नआउँदा त मान्छेले अनेक ठाउँ खोज्छन् आफ्नो कुकुरलाई। आफ्नै वाइफ हराउँदा नि त्यत्रो सकुन कसरी बस्न सकिन्छ यसरी? पहिलो शङ्काको तीर यहीँबाट लाग्छ नरेश भट्टमाथि।
No, the husband is not cooperating. No. He is a person of interest. Yes.
घरमा ममताको आमासँग यसरी झुटो बोल्छन् उनी।
हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामान।
अमेरिका स्थित नेपाली समाज र समाजका अगुवाहरूको दैनिक धरना र खबरदारीपछि बल्ल अगस्त 22 2024मा नरेश भट्टलाई गिरफ्तार गर्छ त्यहाँको लोकल पुलिसले। त्यसपछि बिस्तारै घटनाबाट एक एक पर्दा निकल्दै जान्छन्। यो बेलासम्म पुलिसले ममतालाई जिउँदो नभएको कन्फर्म गर्छ। जुलाई 30मा नै ममताको हत्या भएको हुन सक्ने नोटिस निकाल्छ त्यहाँको पुलिसले। ममताको लास लुकाएर प्रमाण नष्ट गरेको अभियोग लगाएर उनको श्रीमान नरेश भट्टलाई गिरफ्तार गरिन्छ। पुलिसको अभियोग पत्रमा बेडरुममा नै ममताको हत्या भएको भनिएको छ। नरेशले प्रिप्लान्ड यो घटनालाई कम्प्लिट गरेको देखिन्छ। जुलाई 30मा नजिकैको एउटा स्टोरबाट 3वटा धारिलो चक्कु किनेको थियो। 31 अगस्तमा क्लिनिङ सप्लाइज किनेको सीसीटीभी फुटेज भेटिन्छ।
July 30th, he was seen at the Chantilly Walmart buying a pack of 3 knives. July 31st, he was seen on CCTV at the Sterling, Virginia Walmart, which is in Loudoun County, buying cleaning supplies. Then fast forward, August 19th, he sold his Tesla to CarMax.
इन्भेस्टिगेटरले 3 मध्ये एउटा चक्कु भेटेको छ भने दुईवटा चक्कु ममताको लाससँगै गायब छन्। बेडरुमबाट बाथरुमसम्म लासलाई घिसारेर लगेको देखिन्छ। यति क्रूर र निर्मम कसरी हुन सक्छ मान्छे? सिँगै लासलाई बोकेर ठेगान लगाउन त एकदमै गाह्रो हुन्छ होला। घटनाको प्रकृति हेर्दा बाथरुममा लासलाई टुक्रा टुक्रा पारेर ठेगान लगाएको अनुमान लगाउन सकिन्छ। एउटा कुकुरा काट्दा त हृदय कस्तो हुन्छ, मान्छेलाई नै यसरी टुक्रा टुक्रा कसरी पार्न सकिन्छ? जहाँ गए पनि कसैले नदेखे पनि भगवानले देखिरहेको हुन्छ। जति लुकाउन खोजे पनि एक दिन पाप धुरीबाटो गराउँछ। इन्भेस्टिगेटरले घरमा ब्लडको निशानीहरू पाउँछन्। बाटोको कुना काप्चामा पनि ब्लडका धब्बाहरू देखिन्छन्। टेक्नोलोजी यति माथि छ अहिले, क्रिमिनलले जति सुकै ट्रिक लगाए पनि फेल हुन्छ। ब्लडका धब्बाहरू मेटाउन केमिकल युज गरे पनि ब्लू स्टार भन्ने टेक्नोलोजीले ब्लडका सिम्बलहरू भेट्छन्। 2077 मङ्सिरमा वैवाहिक बन्धनमा बाँधिएको यो जोडीको यति चाँडै सम्बन्ध यस्तो निर्मम तरिकाले अन्त्य हुन्छ। हत्या पुष्टि भएपछि सायद नरेश भट्टलाई फाँसीको सजाय हुन सक्छ। यसरी सम्बन्ध र मान्छे दुवै सकिए पनि अब बाँकी छ उनको निशानी नाबालिका छोरी। के दोष र के गल्तीको सजाय पाउनुपर्छ यति सानो अबोध बालिकाले? ओहो, हृदय नै छिया छिया हुन्छ। अहिले यी बालिका अमेरिकाको डिपार्टमेन्ट अफ सोसियल सर्भिसको रेखदेखमा छिन्। उनको भविष्यको लागि नेपाली समाजले गो फन्ड क्याम्पेन गरिराखेको छ, जसमा आजको मितिसम्म $1 लाख उठिसकेको छ। उनको भविष्यको लागि घरबाट ममताको आमा र ममताको दाजुलाई अमेरिकी सरकारले 1 वर्षको भिजा दिएको छ। यो एउटा प्रतिनिधि घटना हो। अस्ति भर्खरै जुलाई महिनामा नै अमेरिकाको ओहोयोमा सादा धिमाल र टिका धिमालले एक अर्कालाई चक्कु प्रहार गरी दुवैजना मरे। पति मरिसकेपछि घाइते पत्नीले बेडरुममा आएर पासो लगाएर सुसाइड गर्छिन्। 2024 फेब्रुअरी युएसएकै कोयोगा फल्समा 33 वर्षीय चन्द्रा पौडेलको हत्या हुन्छ र लास एक हप्तापछि जङ्गलमा भेटिन्छ। हत्या आरोपमा उनकै श्रीमान जेम्स रिमाल पक्राउ पर्छन्। केही समयपछि जेलमा नै पासो लगाएर आत्महत्या गर्छन्। यस्ता कैयौँ घटना छन् नेपालभित्रै र विदेशमा पनि, जुन गनेर साध्य छैन। यस्ता घटना किन हुन्छन् होला? एक नम्बरमा छ मानसिक स्वास्थ्य। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक 4 मान्छेमा एक मान्छे मानसिक समस्यासँग जुधिरहेको नै हुन्छ। फरक यति हो कि कसले समयमा नै समस्या म्यानेज गर्यो र कसले समस्या पहिचान नै गर्न सकेन, अर्थात् पहिचान गरेर पनि म्यानेज गर्न सकेन। WHO को रिपोर्ट हेर्ने हो भने 2019मा 970 मिलियन मान्छे मेन्टल्ली डिसअर्डरसँग जुधिरहेका छन् यो संसारमा। हाम्रो समाजमा शारीरिक स्वास्थ्यलाई प्राथमिकता दिन्छ, तर मानसिक स्वास्थ्यकै कारणले कतिपय शारीरिक रोगहरू पनि उत्पन्न हुन्छन्। एन्जाइटी, डिप्रेसन हुँदै मान्छेहरूले सुसाइड गर्न र हत्या गर्ने डिसिजन समेत लिन पुग्छन्। यस्तो महत्त्वपूर्ण कुरालाई सरकारी स्तरबाटै सम्बोधन गर्न जरुरी देखिन्छ। बच्चादेखि नै यसको बारेमा जानकारी गराई सचेत गर्न पाठ्यक्रममा नै मानसिक स्वास्थ्य अनिवार्य गराउन सकिन्छ हाम्रो देशमा पनि। समाजमा हुने विभेद, सोसियल बुलिङ, द्वन्द्व आदिले मानसिक स्वास्थ्यलाई गम्भीर असर गर्छ। WHOले मेन्टल हेल्थ सम्बन्धी क्याम्पेन नै सुरु गरेको छ 2013 देखि 2030 सम्म। नेपालमा पनि मेन्टल हेल्थलाई प्राथमिकतामा राख्न एकदमै जरुरी देखिन्छ। दोस्रो नम्बरमा छ घरेलु हिंसा। कतिपय समस्याहरू सामान्य रूपमा सुरु भई विकराल अवस्थामा अन्त्य हुन्छन्। डोमेस्टिक भायोलेन्समा महिलाहरू नै बढी पीडित देखिन्छन्। यो सम्बन्धी कानुन अझै कडा बनाई जनचेतना फैलाउन जरुरी देखिन्छ। तेस्रो र महत्त्वपूर्ण कारण छ नेपाली समुदायमा डिभिपिआरको मोह। केटा युरोप अमेरिका हुनुपर्छ, उमेर व्यवहार केही पनि नहेरी फुल जस्ती आफ्नो छोरीलाई आँखा बन्द गरेर सुम्पिन तयार हुन्छन् हाम्रा अभिभावकहरू। कुरै नमिल्ने, जेनेरेसन नै नमिल्ने, नचिनेको मान्छेसँग बिहे गराएर जिन्दगीभरको तनाव बोक्न बाध्य छन् विदेशमा हाम्रा चेलीहरू। प्राय एउटा न एउटा केस त हामीमध्ये सबैलाई थाहा छ, डिभिपिआरले जिन्दगी बर्बाद भएको अर्थात् बर्बाद हुन लागेको घटना। यो कुरा बुझ्न जरुरी छ हाम्रो बुवा आमाले। हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले।